मेक्समजी देखाउँदाखेरि अलिकति बोरिङ भयो, अलिकति ढिला भयो भनेर धेरैजनाले अलिकति भनिराख्नु भएको थियो, यो बारे चाहिँ के भन्नुहुन्छ?
त्यसो भनिराख्नु भएको छ, मलाई एकदम खुसी लाग्यो सुनेर। आज पनि म चाहे त्यो कमेडी च्याम्पियनको स्टेजमा होस् या बाहिरको स्टेजमा, म स्टेजमा चढेको पहिलो 3-4 सेकेन्ड चाहिँ नर्भस नै हुन्छ।
उहाँको लुक्स पनि हजुरले नै भिडियो आउट गर्नुभएको जस्तो लागेको थियो मलाई, यो के भन्नुहुन्छ यसबारे चाहिँ?
हजुर हजुर,
कपाल काट्नको लागि कतिको भन्नलाई कन्भर्स गराउन कतिको गाह्रो?
महिलाको सुन्दरतालाई कपालसँग लगेर जोडिन्छ होइन, त्यो कारणले गर्दा कलाकारलाई मात्र, महिलाहरूलाई नै, महिलाको ब्युटी नै कपालसँग जोडेको हुन्छ। सो कपालले मात्र हाम्रो सुन्दरता डिफाइन गर्दैन नि त। अभियसली, किन न, why not? मेरो जिन्दगीमा पनि त यति धेरै उतार चढावहरू छ, सायद तपाईँहरूलाई थाहा नभएको पाटोहरू छ होला होइन। म बाहेक अरू कसैको गर्नु पर्यो भने मेबी मनिषा कोइराला,
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
Pretty much.
जब यो सो आइसकेपछि हाम्रो मेक्समजीको पनि अलिअलि क्लिप आइरहेको थियो कि होइन, र कतिजनाले चाहिँ भन्नुभएको थियो भने मेक्समजी देखाउँदाखेरि अलिकति बोरिङ भयो, अलिकति ढिला भयो भनेर धेरैजनाले अलिकति भनिराख्नु भएको थियो, यो बारे चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, त्यसो भनिराख्नु भएको छ, मलाई एकदम खुसी लाग्यो सुनेर। बट then त्यही हो, अब आफूले काम गरेको टिममा सबैजना एउटै प्लेटफर्ममा बसेर काम गर्दाखेरि एनर्जी लेभल सबै चिज म्याच होस् भन्ने नै हुन्छ। अनि एन्ड then trust me मेक्समजी, by the end of the show season 2 सिद्धिने बेलासम्ममा मेक्समजीले मैले भन्दा बढी हँसाउनुहुन्छ फर स्योर, एन्ड दर्शकले मलाई भन्दा बढी माया गर्नुहुन्छ, त्यो मलाई थाहा छ।
तपाईँको अलिकति त्यो मिडिया ब्याकग्राउन्ड पनि आज मजाले खोलौँ ल, जिरोदेखि नै है सुरु गर्नु होला।
ए खोलौँ न प्लिज। Okay sure sure. ओके, मिडियामा मेरो एन्ट्री भनेको बाल कार्यक्रमबाट भएको हो होइन। म नेपाल टेलिभिजनमा जाँदा जाँदै भन्ने एउटा कार्यक्रम होस्ट गर्थेँ। त्यो बेलामा I was around 14-15 वर्षको थिएँ होला, 12 भन्दा।
हामीले त्योभन्दा अगाडि नै सोधिरहेको छौँ, कसरी चाहिँ त्यहाँ पुग्नुभयो?
म त्यहाँ पुग्नुमा चाहिँ एउटा त्यही जाँदा जाँदै भन्ने कार्यक्रममा चाहिँ स्कुलबाट हामीलाई भाग लिन पठाउनु भएको थियो। आज जस्तो प्रोग्राममा पार्टिसिपेट हुन गएँ म, अनि भोलि जस्तो प्रोग्रामको प्रड्युसर डिरेक्टर हेमन्त गौतमजीले चाहिँ तिमी प्रोग्राम होस्ट गर्ने भनेर सोध्नुभयो। होस्टिङ भनेको आइडियै थिएन त्यो बेलामा त, जस्ट टिभीमा आउन पाइने भयो भन्ने भयो, ल हुन्छ गर्ने भन्ने भयो। अनि म मिडियामा हुनुमा चाहिँ अर्को एउटा एकदमै महत्त्वपूर्ण क्रेडिट चाहिँ लिरिसिस्ट राइटर भूपेन्द्र खड्कालाई पनि जान्छ, because उहाँले नै मोटिभेट गर्नुभएको तिमीले सक्छौ भनेर चाहिँ। अनि त्यो कार्यक्रम गर्न स्टार्ट गरेपछि चाहिँ कम्फर्टेबल हुन थाल्यो क्यामेराबाट, अनि that's how the journey started.
पहिलो Episode चाहिँ आइराख्दाखेरि त्यो दिन चाहिँ यहाँलाई के भइरहेको थियो? कति बेला आउँछ भनेर टिभीमा अगाडि बसिराख्नु भएको थियो कि थिएन होइन?
अभियसली बसिहाल्छ।
के भएको थियो त्यो अलिकति जानुहोस् त।
अभियसली मैले पहिलोपटक टेलिभिजनमा आफूलाई देखेको भनेको कार्यक्रम नेपाल टेलिभिजनबाट आउने कार्यक्रम जाँदा जाँदैमा एज अ प्रोग्राममा भाग लिन आएको कन्टेस्टेन्टको रूपमा हो होइन। त्यो कार्यक्रमको फर्मेट चाहिँ के थियो भने ट्यालेन्ट सो जस्तो। अनि मैले चाहिँ त्यो कार्यक्रममा के गरेको थिएँ भने कविता सुनाएको थिएँ त्यो टाइममा होइन।
ल हामी सुन्नेवाला छौँ,
मलाई यादै छैन के कविता थियो भनेर, म नयाँ कविता तपाईँलाई अरू कुनै प्रसङ्गमा सुनाउला होइन।
सुनाउनुहोस् न, अहिले पनि सुनाउँदा हुन्छ।
कविताको माहौलै डिफ्रेन्ट हुन्छ, त्यो ठाउँ न बेठाउँमा कहाँ गरेर हुन्छ त होइन। हजुर म कता बसौँ भाइ, उता एन्टी लाइट पर्छ, तपाईँलाई मात्र देख्छु मैले फेरि होइन। कविता भनेको थिएँ, त्यो चाहिँ हो मैले पहिलोपटक। अनि अभियसली अब टेलिभिजनमा आफू आउने भनेपछि त चिने जानेको सबैलाई भनेर आज म आउँछु हेर है भनेर भनेको त्यो मलाई याद छ।
कहिले त्यस्तो रहेको छ म्याम, लाइक हुन्छ नि नर्भस भएको जब फर्स्ट टाइम गर्दाखेरि प्रोग्राम चलाउँदा?
क्यामेरा देखेर नर्भस भएको चाहिँ होइन, तर अनेस्टली भन्नुपर्दाखेरि अहिले म अब यो पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी ग्रुमिङको क्लासेस पनि लिइरहेको छु। अनि मैले मेरो क्लासको स्टुडेन्टहरूलाई सबैलाई सेयर गर्ने कुरा चाहिँ के हो भने एभ्री टाइम नो म्याटर तपाईँले हजारवटा कार्यक्रम गरे पनि, तपाईँ जति नै प्रोफेसनल भए पनि, every time you step on the stage त्यो सुरुको फ्यु सेकेन्डको नर्भसनेस चाहिँ जहिले पनि सेम हुन्छ। सो आज पनि म चाहे त्यो कमेडी च्याम्पियनको स्टेजमा होस् या बाहिरको स्टेजमा, म स्टेजमा चढेको पहिलो 3-4 सेकेन्ड चाहिँ नर्भस नै हुन्छ।
तपाईँ जस्तो यसो प्रश्न गरिराख्दाखेरि मिडिया पर्सनालिटी भनेर आफूलाई भन्न रुचाउनुहुन्छ कि हिरोइन पनि भनेर भन्न रुचाउनुहुन्छ बढी, या दुइटै भन्नुहुन्छ?
मल्टिटास्किङको जमाना छ, मलाई त सबै गर्न आउँछ, कालो चिया पनि बनाउन सिकिसकेँ मैले। मलाई यस्तो लाग्छ, एक्टर।
एक्टिङसँगको लगाव मेरो बेग्लै नै छ है। त्यो फेरि चाहिँ प्रोभाब्ली मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ भने तपाईँहरूले एज अ मिडिया ब्याकग्राउन्डबाट एज अ जर्नलिस्ट त्यो बुझ्न खोज्नु होला, तर एज अ कलाकार म मेरो लगाव कलाकारितासँग एक्टिङसँग जे छ सायद मैले त्यो शब्दमा एक्सप्रेस गर्न सक्दिनँ होला कि। त्यो प्यासन भनेको चाहिँ एउटा पागलपन हो, त्यो नसा हो होइन। Where journalism is balance, acting is madness.
जस्तो टेलिभिजनमा यहाँले काम गरिराख्दाखेरि सँगसँगै म्युजिक भिडियोहरू पनि गर्नुभयो, हिरोइन बन्नको लागि चाहिँ तयार कसरी हुनुभएको थियो तपाईँ, त्यो पनि आज हामी बुझौँ।
एकदम अनेस्ट भएर एन्सर दिनुपर्दा होइन, म हिरोइन बन्छु भन्दा पनि मैले चाहिँ अब भने नि बच्चैदेखि टेलिभिजनमा काम स्टार्ट गरेको, क्यामेरासँग कम्फर्टेबल छु, मलाई अलिअलि पाटपुट बोल्न आउँछ भन्नेबाट करियर स्टार्ट भयो। अनि म त्यो बेला टेलिभिजन एउटा न्युज च्यानलमा काम गर्थेँ, टिभीमा चाहिँ महिनौ दिन काम गरेर महिनाको 22,000 रुपियाँ पाउँथेँ होइन। अनि एउटा म्युजिक भिडियो गर्दा एक दिनमा 18,000 20,000 दिने रहेछ। अनि म त पैसा धेरै आउँछ भनेर सुरु भएको हो खास कलाकारिताको यात्रा चाहिँ होइन। अनि
म्युजिक भिडियोको पहिलो स्यालेरी चाहिँ 18,000 थियो भनेर बुझाउनु।
पहिलो म्युजिक भिडियोको होइन, मैले तपाईँहरूले त्यति कममा पनि काम गरेछ नभन्नुहोस् भनेर अलिक ठिकैवाला चाहिँ भनेको हो खास होइन। पहिले चाहिँ अलिक कमै थियो। अझ पहिलो म्युजिक भिडियोमा त म लुगा पनि घरबाट दुईवटा झोला यसरी बोकेर गएको हो।
हजुर, त्यसमा तपाईँले स्वरमा फिल्म खेलिराख्दाखेरि, स्वर फिल्म खेल्दा कति पैसा पाउनु भएको थियो?
स्वर चलचित्र मेरो पहिलो चलचित्र थियो, त्यो बेला मलाई 65,000 दिनुभएको थियो।
हजुर,
थोरै भयो?
स्योर हो,
अफकोर्स स्योर हो नि, कन्ट्र्याक्ट देखाउनु भयो, धेरै वर्ष भयो नि, हो नि, हो 65,000 दिनुभएको थियो।
धेरै वर्ष भयो, धेरै वर्ष भयो।
हामी सबैलाई बराबर दिनुभएको थियो, राज दाइरीलाई बाहेक।
जस्तो नि, जस्तो तपाईँ एकदम ब्रिलियन्ट मान्छे हो होइन, हरेक विधामा हेर्ने हो भने फिल्ममा
तै पनि म एक्लो छु, किन होला?
एक्लोको कुरो होइन, तर तपाईँलाई जति फिल्म मेकरहरूले प्रड्युसरहरूले त्यो स्पेस दिनुपर्ने हो नि, त्यो नदिएकोमा तपाईँलाई कता कता क्वेसनहरू आफ्नै मनले बारम्बार गर्छ गर्दैन, के कारणले होला भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
म चाहिँ यो जिन्दगीमा यो चिज भएन, यो चिज हुनुपर्ने भन्ने भन्दा पनि जे भइरहेछ त्यसलाई ठिक पारौँ भन्ने सोचको मान्छे हो। त्यो हिसाबले तपाईँले भने जस्तो मलाई पनि लाग्छ अझै मलाई गर्न मन लागेको टाइपको चलचित्र मैले अझै गर्न पाएको छैन होला, तर मैले अहिलेसम्म जतिवटा प्रोजेक्ट गरेँ म सबैबाट खुसी नै छु होइन। बिट चाहे त्यो ऋतु होस्, चाहे त्यो स्वर होस्, चाहे त्यो भिजा गोल होस् होइन, बाटोमुनिको फुल, सबै प्रोजेक्टहरूबाट म खुसी छु।
तपाईँलाई गर्न मन लागेको चाहिँ कस्तो क्यारेक्टर हो?
क्यारेक्टर भन्दा पनि मलाई चाहिँ राम्रो टिमसँग राम्रो काम गर्न इच्छा छ हुन्छ नि। अब यत्रो वर्ष मिडियामा काम गरिसकेपछि चाहिँ के फिल हुन्छ भने एउटा राम्रो डिरेक्टरले काम गराउने तरिका, एउटा राम्रो टिमसँग काम गर्ने माहौल र लहै लहैमा गर्न आएको टिमसँग काम गरेको डिफ्रेन्स मलाई थाहा छ नि त। त्यो भएर मलाई चाहिँ चित्त बुझ्ने तरिकाले आफूले 100% दिएर टिमले 100% एफर्ट लगाएर म आफै कुन हदसम्म राम्रो पर्फर्म गर्न सक्दो रहेछु त्यो पोटेन्सियल चाहिँ मलाई पनि एक्सप्लोर गर्न मन छ।
आज कमेडी च्याम्पियनको सबै मेम्बरहरूलाई देख्यौँ, तपाईँको बिजनेस पार्टनरहरू सबैलाई देख्यौँ, तर हामीले केकी म्यामलाई देखेनौँ होइन। केकी म्याम कहाँ हुनुहुन्छ र उहाँको लुक्स पनि हजुरले नै भिडियो आउट गर्नुभएको जस्तो लागेको थियो मलाई।
हजुर हजुर,
यो के भन्नुहुन्छ यसबारे चाहिँ, उहाँको त्यो लुक्सको बारेमा? र आज त केकी म्याम यहाँ हुनुहुन्न।
त्यो लुक्सको बारेमा हामीले एक्सक्लुसिभ एउटा प्रोजेक्ट नै गरिरहेका छौँ, जो त्यो बारेमा विस्तृत जानकारी तपाईँले त्यसमा पाइ नै हाल्नुहुन्छ, आरबीके प्रोडक्सनबाट आउँदैछ होइन। त्यो बाहेक चाहिँ के के आज यहाँ नहुनुको चाहिँ ऊ काम को कारणले गर्दाखेरि कार्यव्यस्तताले धनगढीमा छ यति बेला, त्यो भएर अब एउटै मान्छे दुई ठाउँमा हुन सम्भव छैन नि त, क्लोनिङ गर्नु पऱ्यो कि। सो अहिले नै क्लोनिङको आइसकेको छैन, त्यो भएर चाहिँ सम्भव भएन।
एउटा कलाकार भइसकेपछि कपाल एकदमै महत्त्व हुन्छ होइन यो। सो म्यामलाई चाहिँ त्यो कपाल काट्नको लागि कतिको भन्नलाई कन्भर्स गराउन कतिको गाह्रो भयो?
कलाकारलाई मात्र होइन, सामान्यतया हामी जुन तरिकाले हुर्किन्छौँ, स्पेसली हाम्रो जस्तो सोसाइटीमा सुन्दरतालाई विशेष गरी महिलाको सुन्दरतालाई कपालसँग लगेर जोडिन्छ होइन। त्यो कारणले गर्दा कलाकारलाई मात्र महिलाहरूलाई नै महिलाको ब्युटी नै कपालसँग जोडेको हुन्छ। So we are trying to redefine beauty. कपालले मात्र हाम्रो सुन्दरता डिफाइन गर्दैन नि त। त्यही एउटा पर्सपेक्टिभ लिएर चाहिँ हामी we are working on that project.
हस्, thank you very much.
Thank you. के छ अरू साथीहरू?
छ भने
हजुर हजुर,
जस्तो तपाईँले यो ललैमा आएका प्रोड्युसर भन्नुभयो नि, यसको अलिकति डिटेल्स दिनुहोस् न, कस्तोलाई ललै भन्ने?
कस्तोलाई भने तपाईँले जीवनको धेरै जस्तो समय कुनै एउटा प्रोफेसनमा निरन्तर लागि परेर त्यो प्रोफेसनको उत्थानका लागि लागि पर्नुभयो भने चाहिँ त्यो चाहिँ प्रोफेसनलिजम भयो होइन। एउटा फिल्म बनाऊ, एउटा फिल्म खेलौँ होइन, त्यसपछि जो होगा देखा जाएगा भन्ने त्यो चाहिँ लहलही भयो क्या। रहरै रहरमा काम गर्यो, काम राम्रो भयो भने अर्को गरौँ कि जस्तो पनि हुन्छ, तर काम राम्रो भएन भने ट्राई गरेको भएन, सिद्धियो।
सिओडब्लु डब्लु काउ टाइपको गीत फेरि गर्न मन छ?
मलाई काम त सबै खाले काम एक्सप्लोर गर्न मन छ। अहिले हेर्दाखेरि चाहिँ जुन हिसाबको मल्टिटास्किङ भइरहेको छ, नयाँ पिँढीहरू अझ हामीभन्दा पछिको जेनेरेसनहरू जति एक्टिभ देख्छु म, जति सबै कुरामा पोख्त हुनुहुन्छ उहाँहरू, त्यो देख्दाखेरि चाहिँ as a human, as an individual मैले अरू के के गर्न सक्छु र मेरो उत्कृष्टताको लेभल के हो त, त्यो सायद मलाई अझै पनि थाहा छैन कि। सो म त सबै चिज अझै एक्सप्लोर गर्न चाहन्छु, not just गीतको माध्यमबाट मात्र होइन। I don't know, अघि उहाँले कविताको कुरा उठाउनु भयो, म एज अ हुन्छ नि मलाई जुन हिसाबले साहित्यमा इन्ट्रेस्ट छ, म सायद मैले केही लेख्न पो सक्छु कि, मलाई सबै कुरा एक्सप्लोर गर्न मन छ मर्नुभन्दा अगाडि।
रिमाजीलाई कसैको बायोपिक गर्न मन छ?
कसैको किन म मिल्यो भने त आफ्नै गर्न चाहन्छु अभियसली, किन न, why not.
तपाईँको बायोपिक आफै
मेरो जिन्दगीमा पनि त यति धेरै उतार चढावहरू छ, सायद तपाईँहरूलाई थाहा नभएको पाटोहरू छ होला होइन, अनि it could inspire many people. So if possible भयो भने कसैको भन्दा पनि म बाहेक अरू कसैको गर्नु पऱ्यो भने मेबी मनिषा कोइराला।
तपाईँको बायोपिकमा के के कुरा आउला?
के के कुरा आउला, बसेर टेबल वर्क गरौँ न साथी, बनि पो हाल्छ कि बायोपिक होइन।
भनेपछि तपाईँको बायोपिक अरूलाई गर्न नदिने,
नदिने त्यस्तो पनि होइन, तर म नै मरेको छैन, म जिउँदैछु भने why would I not do it भने कि होइन।
तपाईँको बाहेक तपाईँलाई मनिषा कोइरालाको बायोपिक गर्न मन छ।
होइन, मैले त्यही तपाईँले जुन प्रश्न राख्नुभयो, म बाहेक अरू कसैको गर्नु पर्यो भन्यो भने मेरो दिमागमा झट्ट आएको नाम चाहिँ probably Manisha Koirala.
Thank you, thank you very much.
हस्, thank you, thank you.